हँ? हँ? ए हिँड्ला है।
समात्नु है।
ठ्याक्कै बास याद छ?
बास त देखेको छैन, जस त्यता चाहिँ आएकै गर्दैछ।
के हौ? माथि नै पल्लोको ठाउँ थियो अरे।
पल्लो कोठामा छ अरे माथिको।
अब चाहिँ यहाँ केटाहरूले तयार, अनिस भाइले
हेर्न।
ए ऊ छिट्टेको
फोन त उँभो पो हान्दो रहेछ।
तयार भइसक्यो। यहाँ हाम्रो भाले कि पोथी हो केटा हो,
बिहान त
ऊ थियो नि।
पोथी।
खोइ बासे त थाहा हुन्थ्यो, बास्दैन।
अन्डा पार्नेवाला भाले।
औ साथी भन्दै
सबैमा नमस्कार। अहिले चाहिँ रात्रि टाइममा छौँ हामी।
म नाक बाँधेँ।
आज स्पेसल लोकल चिकनको चाहिँ सुप खाइदिनु पर्यो।
हेलो गाइज,
काठमाडौँमा धेरै भयो लोकल चिकनको सुप खान नपाएको,
लोकल त होइन यो पनि, यो गाउँमा पालेको चाहिँ।
त्यो दाना खायो त्यो
तर लोकल जस्तै हुन्छ कि यो।
ल त नानी
क्यामेरा एक्सन भन्नु
ए
यहाँ हाम्रो केटाहरू चाहिँ पुरा आज भाले होइन पोथी बनाउँदैछ। पोथी लिएर आएको हामीले चाहिँ भर्खर भर्खरै किनेर।
तातो
अनि यहाँ आज चट्ट जाडो चिसो छ क्या गाउँघरमा चाहिँ, एकदम चिसो भएको कारणले गर्दा सुप खाउँ भनेर क्या सुप। ल तिनजनाले पाकपुक बनाऊ केटा हो।
सबै
आमामा खसी बराबर भइगयो नि।
तान्न हौ यसरी केटा हो यार।
एउटा खसी बनाउन तिन चारजना लाग्छ, यो केटाहरू नि कुखुरा बनाउन तिन चारजना लागिरहेछ हो।
अस्ति दसैँमा त हामी तिनजनाले बनाएको है।
त हाम्रो जयराम कार्की केटा हेर्दैछ, यो
म चाहिँ काठमाडौँवासी, कहिलेकाहीँ घुम्न आउँछु गाउँमा।
यही घरको हो यो पनि।
आउन चाहिँ यहीँ हो घर चाहिँ,
यहाँ चाहिँ हाम्रो सुजन शेर्पा, ए होइन कार्की नै हो क्या, सुजन शेर्पा
शेर्पा कार्की
तात्दैन रहेछ।
कार्की नै हो।
कस्तो तात्तिँदैन हौ केटा हो।
7 बजे छ दादा।
केटो नि कता बस्छ, काठमाडौँतिर बस्छ होला है अहिले त, काठमाडौँ बस्छ अहिले चाहिँ गाउँघरमा, गाउँघरको।
काठमाडौँ बस्थ्यो। अहिले चाहिँ घरपेटीले लखेटेर
घरपेटी लखेटेको अरे। खै त
यता हाम्रो यहाँ अनिस राई, ए अनिस कार्की छ।
जिस्का परेर
ल
ल
कार्कीको छोरालाई राई बनाइदिएँ। यो जनै लागेको छैन भनेर हेभी यार दाजु।
जस्ट इन्टरटेन जोक गरेको हाम्रो अनिस भाइ हो यो चाहिँ।
तर कसम मेरो त व्रत पनि हुँदैन क्या हो
हुन्छ, किन नहुने।
यो भनेको चाहिँ अब यसो दुईजनाले सकिसक्यो, यो सक्दैन त।
भाइ। त्यो अहिले त्यहाँ देख्ने बेला भुत्ला देख्यो भने त फेरि कुटिन्छ नि मान्छेलाई एक दुईजना त।
यो त अनि सकिँदैन त पटक्कबाट।
पालाक पुलुक केटाहरूले यार
ल हेर सुजन लजाएको कुखुरो नाङ्गै देखेको।
त्यो खुट एकैछिन एकछिन चरर पाल्नुपर्छ होला पोलेर।
बोल्नु त बोल्छ,
अलिअलि गर्नु नि, अलि
पोल्नु परिहाल्यो नि।
नर्मल भुत्ला हुन्छ सानो सानो।
हामी चाहिँ साथीहरू भर्खर भर्खर हाम्रो महाजात्रा सकाएर चाहिँ सबैजना थाकेको छ जात्रामा नाच्दा नाच्दा, अनि यसो चिकन सुप खाउँ भनेर कुखुराको सुप खानालाई साथीहरूले चाट्ट यहाँ चाहिँ बनाउँदैछन् है।
मासु भन्दा नि
लोभी त थिएन, काठमाडौँ गएको
ला
राम्रै छ।
तेरो भएको को अरे हौ?
भयो केटा हो।
सकिसक्यो अब।
यो चाहिँ हाम्रो भाइहरू है, मेरो भाइहरू सबैजना एकदम
अलिअलि बाँकी। बक्रा भुक्ता हानेको
यी दादाको पनि ल
तगडा छ केटाहरू। अब चिल्लै बनाइगयो त लौ, ए लौ त्यो काखी मुनि रहेछ
जयराम दाइको मोटो याद है।
टाँकी मुनिको त राख्ने होला नि त।
पर्फ्युम लगाइदेऊ न त।
गनाएको पर्फ्युम ल्याउनु, पर्फ्युम लाउनु पर्छ, गनाएको होला।
ए पर्फ्युमले त साँच्ची। छेस छेस।
पुग्छ।
सबभन्दा धेरै खाने भात खाने तँ हो, त्यो त तँलाई थाहा भयो।
मासु नपुगी केही हो नि।
म त मासु खाने भएर।
ल यो चाहिँ पोल्दा हुन्छ है।
आमामामा ल
यो जोडिदिने हो कि।
उता सामान, त्यसमा उता सामान
यस्तो गरेर सामान भाइ उँधो होइन, टाउको नदेखाइ, उँभो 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 सिधा सिधा हो टक्क। आमा मात्र देखिगयो नि।
ल म
अब पोल्ने यसलाई चाहिँ होइन।
ल एकचोटि चाहिँ
छाबा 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 छाबा।
आगो बाल्नु, आगो बाल्नु।
अनि दादा
त्यही राख नानी त्यो अहिले।
कस्तो
ढक्क लगाइदियो नानी। यस्तो मसिनो क्या।
चिचिचिङ
अँ
चिचिचिङ चिचिचिङ।
बस नानी थपक्क,
कालो हुन्छ।
धुँदा जान्छ,
कालो लाग्यो।
धुँदा जान्छ ठुल्बा।
अब चाहिँ पुरा यहाँ रातो हुँदैछ है। आमामामा, मासै मासु छ कि बोसो बोसो हौ?
मात्रै छ जस्तो लाग्यो।
निकै बलियो छ जस्तो छ है।
केलाई अरे?
अघि एउटा मेसिनले ब्लेड ल्याएको भए हुन्थ्यो नि।
केलाई भनेको बाबा?
यसको दारी बेसी नै भइसकेको थियो क्या, यसको दारी नकाट्नु कति भयो बिचरा त्यो यस्तो भएर आउँछ।
के भन्छन्? कसको टाउको त्यो?
भएछ।
भइसक्यो।
खै
अब चाहिँ धुन लैजाउँ।
जयराम, ओ जयराम, त्यसको त के गर्नु, धोइसक्यो त्यो त।
राशि कन्या
अँध्यारो हुँदो रहेछ हौ यहाँ धारामा त है। अब चाहिँ यहाँ धुन ल्याएको छ केटाहरूले। ए आज
नहाल्न आयो, त्यहीँ दिनु छोड्ने हो क्या।
चट्ट धोएर दामी बनाएर चाहिँ
पकाउनु चाहिँ भाउजूले बनाउनुहुन्छ।
मै पकाइदिइहाल्छु नि। किन मैले पकाएको मिठो हुँदैन भनेर?
मिठै राल चुइँदैछ, दुःख होला भनेर हो मुला।
ए त्यहाँ चाहिँ ओइ तेरो फोन बाल्दा सुजन।
बनायो केटाहरूले। बनाउनु त आउँछ नि।
सफा पानीले अलि धुइदिनु पर्ने रहेछ उनीहरू।
ल गालाको मासु जस्तो वाप्प खाउँ जस्तो अरे
कसले?
कसले? ऊ जयरामले।
सुजनले खान्छ होला।
त्यत्तिकै अर्काले हेर्न पाइन्छ।
के अरे?
यसले अघि के भन्दै थियो थाहा छ? बालेन शाह को हो भनेको काठमाडौँको मेयर अरे।
अँ ए
अनि कस्तो छ भनेको राम्रो छ, त्यसले त राजै बनाउनु पर्ने हो।
केले भन्यो सिसाको हो?
त्यसो भन्छे?
अगाडि चाहिँ मैले तैँले पहिला
ए
मैले
तैँले भनिस् अनि पो भिडियो बनाऊ भनेको अरे।
के ल्याएको भन्छ?
ऊ त्यसको फोक्सो हेर्नु त,
बनायो केटाहरूले, दामी भयो, दामी दामी।
त्यसको मुटु।
भाउजूले पनि बनाउँदो रहेछ नि कुखुरा त है।
मुटु। ओ अनिस दादा,
के
यहाँ अन्डा
गर्नु अब बनाइदिउँ न त फेरि।
अनिस दादा, अहिले म
यता यता।
माथि हाल्नु नि लाग्छ।
ढङ्ग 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 अन्डा ढङ्ग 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 ढङ्ग।
ऊ अर्कै छ अनि जयराम दाइ उयोतिर हाल्नु नि त्यो बोसो।
आमा अन्डा यो ए पार्नु पार्नु लागेको छ त्यहाँ अन्डा त।
त्यो त भोलि पार्ने रहेछ है। कुकुरले के मात्रै हालेको छैन धोइमा।
ल अब
धोइ पखाली हुँदैछ हाम्रो।
हामी चाहिँ गजबले यो धोएर
दादा, ओ अनिस दादा, यो त सिसाको हुन्छ होइन? खोइ सिसा
सिसा छैन, सिसा हाल्नै बाँकी रहेछ
सिसा हाल्न बाँकी छ, त्यो भोलि अर्डर गर्नुपर्छ बजारमा।
कति पो लाग्छ अब त्यसो।
कसरी हाल्छ होला है?
होइन। आज त सुप खाने
हेर कुखुराको फोक्सो कस्तो राम्रो छ। त्यसले त सकिसक्यो होला यार फोक्सो त। बनाइदिउँ, मलाई पनि खासै जाँगर चाहिँ चल्दैन बनाउनुलाई।
दादा, मलाई मिठो लाग्छ बनाउनु मलाई।
हाम्रा बनाउने कार्यक्रम हुँदैछ।
अब ओइ पित्त कत्रो हौ।
शून्यको रहेछ।
बिग्रेको रहेछ यो त। ओ यति दादाले समात्छ नि।
हजुर।
अनि दादा,
ल हो त्यो पखाल त बोसो चाहिँ।
आम्बो ओइ बोसो
बसेर त लास्ट
र एकजना यहाँ बस, आन्द्रा बनाएर ल्याउँछु म।
एकजना पो बस्छ म खान्छु।
यसलाई चाहिँ उठाइयो, अब कटिङ गर्न लाने होइन।
यहाँ फुट्यो
उता भुइँमा
केटा
मासुमा लागेन नि।
होइन, यहाँ चाहिँ फुटेको भर्खर।
लागेन। मैले
कटिङ हानिदिने होइन त यसलाई हो। नयाँ नयाँ हुने रहेछ नि त।
आइया नि बाबा, लाग्यो रे म गङ्गा गङ्गा रे।
कसलाई? फिला?
वेट नङ काटिदिएको।
नङ काट्दिएको यार, नङ काट्नै नमानेर।
हुन्छ क्या बा, पकाएर मजाले सफा गरेर त्यो छाला फालेर गरेको।
ए हो, ठिकै छ।
ओ दादा, ओ दादा,
फरक पर्दैन।
रोटी खा, रोटी खाँदै।
ओ दादा, अनिस दादा।
लोभी छ नि त्यो, हो त्यस्तै हो।
हाम्रो कटिङ गर्ने चाहिँ अनिस कार्की दादा। ए
छाला फाले हुन्छ, फिला यो हड्डी निकाल्ने, सिजलर यसकै बनाउँछ।
ए
त्यो आगो बालेर दिन्छ त त्यो, ओ त्यसमा मासु हुन्छ नि टपमा, यसकै हो ए फिलाको।
किर्ती कता छ मुनि?
ए किर्ती कहाँ रहेछ अहिले?
पानीको खाऊ भन न।
काटिन्छ।
उता जान पाइन्छ होला म।
एकछिन।
अँ
त्यो त रगत तलतिर पनि छर्केछ है।
त्यो झुन्ड्याउनुमा त विश्वास हुँदैन। त्यसो भए त हो। एकचोटि मैले लात पाटेको उहाँ।
मलाई एसएमएस गरेको थियो।
धुवा त खतरा भयो त यार। रोटी खान खाऊ बाबु।
म खान्छु, म खान्छु।
गएर पनि खायो होला अहिले भर्खरै सेकाएको।
एउटा म खाने।
ल ल,
ए ल एकछिनै
मलाई एउटा।
त्यति त्यसै भात
के हालिदिउँ कि
के लिनु गएको, रोटी भनेको छ।
चाखेहरू त्यो
चिया खाइहेर्नु पऱ्यो क्या।
हो यसको यार कस्तो राम्रो निस्किन्छ भने।
पानीभन्दा बढी त चिनी हालेको रहेछ।
के भन्दैछ त्यसले?
के भएन?
चिनी लुकाउनु पर्छ।
अल्पिटी छ यो त, अल्पिटी एकैछिन झर्किरहेको एकैछिन।
अरे अरे रुन्ची
ओइ गाला जस्तै रहेछ अरे केटा हो। ए
कसको गालाको?
मासु क्या मासु
बेला बेला यसो हेर्छु अरे।
लास्टै।
कति बज्यो आज?
के खाएको?
खै नानी घडीमा हेर्दा।
कफीसँग सेलरोटी है, तर एकदम काइदा।
नानी घडी खै, घडीमा हेर्दा कति बजेछ?
महाजात्राको सेलरोटी बाँकी थियो कि हिजोको।
कति निलोमा
हुन्छ सनी।
ए एकदम।
कति पाइले हिँड्छ भनेर क्या यो।
हजुर
करेहरू तयारी
8104 छैन।
तयारी ठिक छ। अनि है अस्ति त्यो एक दिन त्यो सुस्मिता दिदीहरू गएको भने नि मैले, त्यो बिरामी भएको भन्दा अर्को दिन, त्यो दिन त्यहाँनिर चिकन खान लागेको होइन, मसला चाहिँ सिद्धिरहेको रहेछ। चिकन चाहिँ मैले यताबाट लिएर गएको होइन, अनि त्यति बेला अन्त
कुक होइन नि त उनीहरू वेटर हो भाइ।
सबै कुकिङ पनि सिकेको अरे क्या।
यो सिक्ने छ नि।
किन त्यो फोटोमा नदेखाउ भनेको नि त।
लक्कु हुन्छ।
पहिला त्यो अचानक पनि हातले
कति त्यो पोल्ने
बिरालो फेरि हरायो, 4-5 दिन भयो, कता गयो?
बिरालो
दादा, उयो म दाँत हुन्न हुने मान्छेलाई यता यताको।
भात त पुग्दैन होला फेरि पकाउनु कति।
पुग्छ बा।
अहिले भात खाने यही हो, यसलाई सोध्नुपर्छ।
के पोलेछ खाइदे, मलाई पनि राख ल थोरै।
बोसो त हुँदैन।
यो चाहिँ पाकेको हो केटा।
उता पर बल्ल त्यो
अनुष्काले काट्दियो भन्नु न।
गल्ती गल्ती सोध्नु त फेरि।
मिठो कुरा है। नक्रान्ति काटिन्छ ल।
अब आज यही बस्नु।
भात पकाउने अरे। मैले सुत्ने ठाउँ त छैन, अन्त
मासु पकाउँदै छेउ।
सिआइडी आएको भने स्वर्ग भने यार एउटा।
कसरी खुट्नु त
अलिक खर्रिन्छ केटा यार।
ए के हो यो?
नमस्ते।
सरप्राइज हो।
सरप्राइज सरप्राइज होला नि।
यो पाइप भोलि खोल्यो, त्यो निकालेको पानी भनेको त एक 15 मिनटमा आइपुग्यो भन्दा अस्ति त्यो अस्ति असोजमा।
अनिस भाइ।
ओठ फुटेर नै हजुर लिपगार्ड हराइहालेछ। आम्मा, ओठ फुटेर हाँस्नै भएको छैन, कसम आनी गर्नु भएको छैन भने।
यस्तो भएपछि त हेलो अब यहाँ
हेलो, गुड मर्निङ त भोलि भन्ने। राति त।
Good evening.
सिँगानहरू पनि आउला।
Smart watch.
ल सबैलाई नमस्कार, म अर्जुन भूषाल।
नमस्कार, म भाग्य न्यौपाने पो।
म भाग्य
दैलो फुत्त खोलेर क्या।
के चिज के गर्दै
पासपोर्ट लागेको छ हो।
नमस्कार, म विजय साई।
भनेको मतलब
पत्यारो लागेको हो कि होइन जस्तो लाग्छ।
यो त्यही हेर्नको लागि हिँडेको हिँडेछ यार।
ल पर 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 भुटेर खाउँ खाउँ, मेरो राल चिसो।
पल पल।
एकछिन यहाँ मसलाहरू हालेको थिएन, मसला भर्खर हाल्दै।
नमस्ते, मेरो नाम भाग्य न्यौपाने।
मेरो पछि यसको
मसला सबै मिसाएको छ।
मसला।
अर्काको हाल्न पाउँदैन है।
मैले
नानी
मलाई पसिना आज आयो।
अहिले म त ठङ्ग हान्छु है फेरि नानी।
यसलाई पट्किन आउँछ।
दुई केजी नहाल्नु ल।
लाग्ने।
यसको एउटा एउटा जहाँ पनि जहाँ भए पनि जान्छ।
तपाईँहरूले मासु चाहिँ कसरी
के के हाल्छ नानी? डिक्की आउँदैन नि त। अगाडि कोट हान्दै नानी, कोट हान ल है। मसला मजा।
पुग्छ त।
त्यहाँ त नुनीको बनाउनु त्यस्तो नि हुन्छ त।
कति बेला मासु पाक्ला र खाउँ भनेर राल चुइन।
तिमीलाई चुहेन राल?
मलाई त चुहेन। अलिक बिस्तारै बोल्नु, मेरो भोइस नै तर यत्तिको छ, हरायो भने।
नुन त हाल्नुपर्छ नि भाउजू।
काकामा गयो अँ।
पोट हो, पोट। पोट खेल्दैछ केटाहरू।
छिराइदियो यार यसले त। भन्दा कडक खेल्छ कि क्या हो।
नाटक पारे।
तिर्की।
मलाई मार्नु। मेरो बेटी।
दुखिया एउटा दुइटा मसला लगाउने। दुखी नै आउँदैन त तिमीले पड्काउनु त।
बसै बस्नु त।
त्यसो गरेर पाइँदैन नि त।
ल म
हड्डी त कमाल हो त।
गाला पड्काउनु।
कता कता भाग्छ भाग्छ।
के भनेको फरक्क
मम्मी आयो, यता बस्नु, यता आउनु।
तपाईँले मलाई सानो भने मार्नु खोज्दैन।
मेरो पनि ढाड दुखिरहेको छ।
मम्मी चाहिँ बिरामी हुनुहुन्छ आज, ज्वरो आयो।
घाँटी डिउ खान्न म त डिउ।
डिउले पनि त्यसो हो, त्यस्तो गर्छ।
पोटमा थापा भाइ।
लोकलको मासुले चाहिँ विषेक हुन्छ भनेछ।
बिसेको हुन्छ, ज्वरो आइरहेको छ मम्मीलाई चाहिँ।
ज्वरो चाहिँ खासै आएको छैन, घाँटीमै अक्छ।
निकाल निकाल है।
औ फल फल पाएँ म त।
मेरो पालो है।
अनि छिटो हान्नु न म।
ल खा त नानी, पहिले एकछिन है, ल है।
म त पोट खेल्ने।
खा खा।
म त पोट खाने।
तलको कुदाइएन।
पोट खेल्नै बिजी है। एकै ठाउँ केटाहरूलाई चाहिँ।
राख्न हौ त्यहीँ, खाइहाल्छ नि।
खोइ राख्नुहुन्छ। त्यो छोड्दैन अहिले।
गेम सकिन आँट्यो क्या। ल नि त, ल यतिकै होस् ल।
अहिले खेल्न हेरौँ है।
तिमीले फकाउनु पर्दैन।
लोकल जस्तो हुन्छ क्या त्यो है।
लोकलै हो यो।
यता पालेको त लोकलै हुन्छ।
हाल्छौँ धेरै राम्रो। म घाँटी छोरा ठुलो चाहिँ घाँटीसम्म।
घाँटी दुखेको?
अँ। अनि खोकी।
रक्सी झानेर हान्नु नि।
अब कहाँ हान्न जानु, औषधि हाल्छ सुगारको।
ए।
रक्सी खानु हुँदैन, कहाँ जानु रक्सी खान्छ।
कसो अरे?
आज मान्छेले कम्प्लेन दिए।
के भन्यो?
गरमले बिहा गर्नु हो।
के भन्यो?
ए दादाको होला, मेरो त केही छैन। अब अघि जाने बोलाउने।
कहिले त्यहाँ बस्नु, कहिले यहाँ बस्नु, अचम्म है।
के भनेछ, कसो गरेछ, जुनी पनि के पाइस् जुनीले भनेपछि कस्तो हुन्छ मान्छे?
तिनीहरूलाई चाहिँ के भयो अरे हौ ठुलो आमा नि?
ल भयो, म यति खाने भयो ल।
हो, त्यो
जाबो मासु खानुलाई मरेको चाहिँ
उहाँ चाहिँ पकाइसकेर यता आउनुभयो। मम्मीले दिनुहुन्छ पस्केर।
मामाहरू खाने मर्न आँटिसके। दिन त दिनु भनेको यही कुनै।
भात खाइ खाएको।
भात नखाने?
म त झोल मात्रै खाने।
यत्रो भात न।
हाम्रो यहाँ भाइ चाहिँ खाँदै गर्छ अब।
छे छे। देखिस्, ल्यामाको प्यारो छोरो हो नि ल्यामाले प्यारो।
हो, सही हो, अनिसै हो।
नखाने भन्ने के हेसे।
झोल झोल।
कसले दिएको यो?
झोल।
को मान्छे होइन हौ, के पर्छ, काका पर्छ त्यो, अङ्कलै पर्छ।
को अङ्कल आज?
अङ्कल।
साइला बडो आएको छ नि त सरप्राइज दिएर।
केही नल्याउने के काम रहेछ ल्याएर?
अन्त क्या है?
ल ल दे.
आउने मान्छे भएपछि त।
दे दे.
इन्डियाबाट आएको मान्छे हो। केटाहरू खाना अलिक थप्ने होला, मैले यहीँ बढी।
दिएन नानी।
दिए।
खाएँ ल मैले।
दाजु ल टक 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 राख। सक्छ त्यो दाजु अलिक त्यसलाई हाल्दै त अनुसार।
ढुल्यामा मेरो खुट्टा कहाँ गयो?
ए यो खुट्टा हो।
अँ।
पख पख
उमेर दाइले अत्याएर यार पकाएर नि खाइयो।
त्यही त ऊ सुत्केरीमा माइजू आत्तिएको आत्ति गर्छु नि त्यस्तै भयो नि।
भात त बढी होला जस्तो गऱ्यो यार।
जयराम दादालाई हाल्दै रस थरक हालिदिए ल हालिदिए दाजु।
झोला भात दिनु।
हातै केटाहरू अपङ्ग भएर क्या।
खाऊ न अलिकति खा भन्दैछ।
मासु खानु।
बाउ थापा ल्याऊ।
हिजो राति सपनीमा
मिलेन।
मिलेन।
अब सानो अब कसैले खानु जानु पर्ने, यहीँबाट फुल भयो के उकालो चढ्नु जस्तो लाग्यो मलाई त।
अब सुत अनि त्यहाँबाट भोलि बिहान।
बिहान थोपडा हेऱ्यो भने लोदर लाग्छ बरु, अहिले यसो छुस्सै हेरेर आउनुपर्छ।
ती थोप्रा के हेर्नु ल ल।
के?
त्यो यताले खाँदैनस्?
म कसलाई
लजाउने भएको छ।
म त अँ
मासु भात थाप्थ्यो होला।
मासु नि थपिहाल्छ त।
भन्नु भने यार थुत्रीले माको म मासु खान कम गर्छु यार अब। तँ माम नखाने?
नै सुजनलाई रस।
माम नखाने?
अनिस।
होइन, म दाल
भयो भात त म त खै म हालिदिन्छु यसलाई।
सुजनलाई झोल हालिदियो त। त्यत्रो थियो।
खाऊ खाऊ, पुगेन भने फेरि पकाएर खाऊ।
मम्मी।
मम्मी।
है।
डाडु।
मम्मी, अरे मम्मी भन्नु न बरु, ठुलो मम्मी त के भन्नु?
मम्मी नै भन्छ।
ठुलो मम्मीलाई ठुलो मम्मी त भन्छ।
म त आन्टी।
केटो अलमली के गर्नु के नभाएको नमासु के गर्नु भनेर हतारले क्या। तर शान्त गर्नुपर्छ क्या भाइ, के त मलाई अब।
लाग्दैन ड्याडी।
मैले भात अघि नै खाएको, मासु मात्रै हो।
त हड्डी नै चपाउनु जस्तो गर्छ नि त।
नानीले मजाले मैले मासु खाएको हेरेर बसिरहेको चोखी लाग्ला नानीहरू।
अलिक अगुवाले खोर्सानी भए त अलिक मजा आउँथ्यो होला।
पोट खेल्नु।
थाहा छ? हामी माथि गएर आउँछ नि खेल्नु ल।
माथि गएर।
माथि गएर आउँछ हामी दादा र म।
आज पुस 1 गते हो अनि चिसो भएको पऱ्यो, पहिले मासु खानु पऱ्यो नि।
छोप्रा।
पुसभरि चिसो नहोस् है भनेर।
बरा त होइन अङ्कल। अङ्कल।
खाएको अघि टन्नै।
अस्ति नै के नल्याएछन् भने गएको।
केही ल्याएर त
केही छैन।
जयराम भाइ।
डल्लो के हो र फेरि
तपाईँ खानु न।
ल न म
बडा आउनु बेला त हामीले सुतिसक्यौँ त।
अनिस।
के? अँ पुग्यो।
ल दाजुले यो रस हालिदिए ल। जयराम कान्छी आइज।
जानु न।
यो खाओस् ल हाल्नु। उतिखेर हालिदियो थालमै हालिदियो। ऊ हो त्यसमा।
दादालाई भात मासु छ।
गाजर जति दियो त्यति खान्छन्।
जयराम, तेरो दाइले यो तेरो दाइले यो कुकरको भात त पुरै लडाइदिन्छ नि फेरि।
भन्दैन। भनी भन्दैन अहिलेदेखि हाले।
तँ चाहिँ नबोल ल। त्यसले फेरि अर्कै मलाई दिइहाल्थ्यो, त्यही भएर चुप लाग भनेको।
अलिक के अरे नुन चक्की हालेर चाहिँ।
को हो?
मेरो खाना खिच्नु पर्दैन होला।
भोलि बिहान दाउरा लिनु जानु पर्ने भन्थ्यो।
यो सुजन आज चाहिँ खाए जस्तो गर है मासु चाहिँ अब बाबे गर्छ त्यो, अब खाँदैन यो सुजनले।
मासु खाँदैन?
खाँदैन दिए त खाँदैन।
ल नि त ल।
मैले पहिला पहिला पनि दिएको, आजै चाहिँ हो।
कस्तो लोभी जाति आफू भन्नु।
आज चाहिँ भन भने खान्छ। भात खान्छ सुजनलाई।
के
ओ दादा, किन छिर्नेको आफूको भात?
खाएन मैले। एउटा खोर्सानी खाएको।
यो खोर्सानी ल
एकछिन रहर मात्रै गर्छ, भक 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 त यो त मैले यहाँ पहिल्यै पोहोर पारै थाहा पाएको।
मासुमा
अँ
जयराम त एक प्लेट भोलि मान्छे कपाल पकाएर निकालेको।
लाटो भइसक्यो नि अब, झन् झन् लाटो भइसक्यो।
लाटो भइसक्यो, घर तर्साउँछ होला बरा। सुजन त यत्रो केटकेटीदेखि घर बस्नु मन नलाग्ने होला।
आमा बुवाले कुरा गर्दै।
केटीदेखि घरै बस्दैन थियो सुजन।
बस्दैन
अह
अब केटो
तल घर बस्नु मन लाग्दैन अह भन्थ्यो, अब लाग्छ कि।
9:30 भएछ।
कोहीदेखि खिच्दै थिएँ म चाहिँ।
हो भाइ, धुलो बस्लाउँछ होला अङ्कल त।
आन्टीले भात सात पकाएर दिइसक्यो होला त्यो।
कस्तो रिस उठ्यो क्या म त। पर्थ्यो म पनि पर्थ्यो।
हड्डी त खाँदैन थियो, त्यसै भन्दैछु बिचरा।
होइन जे भयो भने ठुलामा यस्तो नि त होइन।
अँ
हामी त दिन्छौँ अथवा हामी चाहिँ के भएको हो, त्यही भएर हामी धनी नभएको होला क्या है।
हो नि, हो हो।
मान्छेहरू आयो भने लो खानुपर्छ डाङडुङ गर्ने, त्यही भएर धनी नभएको होला क्या। अब चुइया क्या चिम्टा हुनु पऱ्यो क्या, त्यही भएर धनी हुन्छ होला क्या है।
मासु, उयो मासु।
सुनिस् सुन, अब चाहिँ चिम्टा बनिनु पऱ्यो क्या।
अर्को कमलै छैन है।
मान्छे घिटिक घिटिक हुँदा नि गोजीबाट पैसै ननिकाले क्या, छैन भने दिदीले
अँ
सास गएपछि अनि पछि अलिकति त थियो भन्ने क्या। कस्तो हाँस उठ्दो देख्छ होला।
ल यसरी यहाँ छानेर दिनु पऱ्यो हड्डी।
हड्डी त खान्छ होला त ठुलो दाँतै छैन।
खान्छ खान्छ।
देखाएको।